सुरी फेरि आज पनि नयाँ दिन नयाँ भिडियोमा सम्पूर्णलाई स्वागत छ। अहिले म चाहिँ जाँदैछु, मौसम यस्तो छ, मनोकामना माताको दर्शन गर्नलाई। अब मौसमले आज अब बिहान बिहानै यस्तो बनाइदियो, पानी परेर यात्रा यस्तो बनाइदिएको छ र म अहिले जाँदैछु। अबको यात्रा कस्तो हुन्छ हेर्दै गर्नुहोला अनि भिडियोलाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नबिर्सिनुहोला भनेर भन्छु म। बाटो पानी परेर च्याप्ल्याङ च्याप्ल्याङ भए गइँदैछ यस्तैमा है त। हेर्दै गर्नुहोस् तपाईँहरूले भिडियो।
ओके।
ल गाँठे बिहान त्यतिखेर हिँडेको जसो तसो बल्ल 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 आइपुगेँ। भोक लागिसक्यो अरूभन्दा पनि। माथि मन्दिर पुगेर आउँदा हालत के होला, पालो आउला, यत्रो भिड छ लाइन। आमामामामामा। ल ए मनोकामना आइपुग्यो। यहाँबाट अब केबल कारमा जानु पर्यो। यहाँ चाहिँ मान्छे थोरै भिड छैन, अब पुगेला के हो आज यार। हेट कस्तो स्लो आइयो यहाँबाट, सरासरी जाँदैछ सबै, पालो कतिखेर आउने हो। ल अब देखाउँछु म तपाईँलाई एकछिनमा है त अरू। यति लामो लाइन बस्दा बस्दा बल्ल बल्ल लामो लाइनको बावजुद बल्ल बल्ल अब यहाँ चढ्ने ठाउँ आइपुग्न लाग्यो। ओ 11 पो बज्न लागेको छ यार। अब आइपुग्यो है प्लेनमा चढ्नलाई, मनोकामनाको प्लेन हेर्नु। आयो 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 आयो। ए ल है ल है, त्यो छिरियो अब। ल ल ल ल,
हल्लिँदो रहेछ त खाल्ला खोल्लीमा हिँड्यो
यो अब यहाँनिर झन् घन्द्राङ्गै गर्छ अब।
घाल्टा घुल्टु गर्दो रहेछ।
लौ।
लु हेरौँ त्यहाँ।
तिमी गर्ने हो लौ।
खाली खाली रहेछ यार। आइपुग्यो अब। ल अब यहाँबाट माथि अझै मन्दिर पुग्न चाहिँ टाइम छ। यस्तो भयो त्यही त। अब यहाँ चाहिँ अब ठ्याक्कै आयो नि त मान्छे होइन। हेर्नु सहर बजार कत्रो भयो। अब यसैले गर्दाखेरि हेर्नु त्यत्रो गाउँलाई कति असर पर्यो। यस्तै घरहरू त्यो पुरै डाँडा बन्थ्यो होला, डाँडाभरि। आउनु है, आउनु है। 5 बजेसम्म, 12 बजे, 1:30 बजे। यहीँ हो है, यहाँ चाहिँ बस्नुपर्छ। सय सय भनेर 1000 1500 ठटाउने ठाउँ चाहिँ यहीँ रे। यहाँ सबैले सय सय भन्छ। झ्वाइँ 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 खाने बेला भएन है दिदी। ल अब सब छोडियो। ल ल अब यसमा चाहिँ अलिक इरिटेट लाग्दो रहेछ सबैले यता नि उता नि बोला बोला गर्दाखेरि चाहिँ। यहाँनिर आएपछि चाहिँ होइन बल्ल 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 लाइन बसेर आएको हुन्छ। यहाँ चाहिँ सय कि सय, ल ल वाक्क लाउने रहेछ यहाँ चाहिँ। हुन्छ हुन्छ हुन्छ, हस् हस्।
माथि मन्दिर वरिपरि त भिडभाड महँगो हुन्छ, आउनु जम्मा 100 रुपियाँमा हजुरहरूलाई नौरा लागेर खाना खानुलाई त दाइलाई यस्तै खुवाउँछु घिउ चाहिँ यता तैर लाङ्गाले दाइले।
झैँ झैँ हस् हस् हस्।
ल मनोकामना माता चट्ट दर्शन गरेपछि खाना खान चाहिँ यो काले दाइकोमा आउनुहोस्, मिठो खाना खुवाउँछ चट्ट बासमती चामलको खानामा घिउ सर।
ल ल मन्दिर त आइयो। अब लाइन एकदम लामो छ क्या। अब लाइन अब पालो कुरेर बसिरह हो। अब के गर्नु हो, गाह्रो छ गाह्रो मन्दिर। अब यो बाहिर बाहिर घुमेर गयो भने चाहिँ ठिक छिटै हुने रहेछ। मन्दिरभित्रै जानलाई चाहिँ लाइन बस्नु पर्दो रहेछ। ल भिडभाड चाहिँ टन्नै छ। अब के गर्नु, अब म जाँदैछु फेरि मेरो लाइनमा छ त्यहाँ। ए बहुत लम्बा है लाइन, लम्बा है लाइन।
भर्खरै मात्र दर्शनको लागि पाल्नुभएका दर्शनार्थी भक्तजन महानुभावहरू दर्शन गर्न जानको लागि लाइन अनिवार्य बस्नुपर्ने हुँदा मन्दिरको दायाँपट्टि सिँढीबाट माथितिर गई न्यायपूर्वक लाइनमा बसी दर्शनको लागि पालिदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
अब चाहिँ लगभग लगभग सकियो है त। पूजा पनि सकियो, लाइन बसिएको थियो 1 घन्टा 1.5-2 घन्टा जति लाइन बसियो, अब सकियो। अब अहिलेको अवस्था चाहिँ यस्तै छ। अब भिडभाड छ आज। अब एकादशीको दिन पनि पर्दो रहेछ, त्यही भएर चाहिँ झलमल्ल सलमल्ल छ है आज। भिडभाड त टन्नै छ। ल हेर्न सक्नुहुन्छ आजको भिडभाड, लाइन अझै सकिएन कति। अब मेरो चाहिँ पालो सकियो होइन। अब म यहाँबाट लाग्नुपर्ने हुन्छ। अब तपाईँहरू पनि भिडियोमा भए पनि दर्शन गर्नुहोस् मनोकामना मातालाई। आजको मेरो भिडियो चाहिँ यति नै है। यहीँसम्म, यहीँबाट अन्त गरेँ, यही हो। ल यहाँनिर अलिकति गाह्रो छ कि यताउता जोगिएर हिँड्नुपर्छ, मान्छे मान्छे छ। अनि लु सक्यो। अब चाहिँ आजको भिडियो यति नै। च्यानललाई सब्सक्राइब चाहिँ गर्दै गर्नु होला है त। ल राखिदिएँ मैले। Good bye.